कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लागेको छ हजुर, खुसी छौँ।
नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र कमल बजार नगरपालिकाको कार्यालय अछामको संयुक्त प्रयासमा राष्टिय परिचय पत्र वितरण, परिचय पत्र विवरण दर्ता तथा वितरण सम्बन्धी अस्थायी स्टेसनमा आएका छौँ र यहाँ सेवाग्राही आइराख्नु भएको छ। भर्खरै उहाँको राष्टिय परिचय पत्र पनि बन्यो। हजुरले परिचय पत्र पाइसक्नुभयो नि त?
हजुर।
राष्टिय परिचय पत्रको यो विवरण भरेका छौँ र उहाँलाई एउटा राष्टिय परिचय पत्र सम्बन्धी आवेदन रुजु फारम भरपाई पनि उहाँको हातमा पेश गरेका छौँ। उहाँ कहाँबाट आउनु भएको छ, उहाँको नाम के हो, हजुरको शुभ नाम के होला?
मेरो नाम शुभ नाम बल बहादुर थापा हो।
बल बहादुर थापा। कहाँबाट आउनुभयो?
ढकारी 9 नम्बरबाट, बेलीको 9 नम्बर, अहिलेको 9 टोल।
रिमाबाट आउनुभयो होइन त?
हजुर।
धेरै टाढाबाट आउनु भएको रहेछ। कति लाग्यो त्यहाँबाट यहाँ आउनुलाई?
यहाँ आउनलाई अब नगद 350 रुपियाँ लाग्यो।
गाडीमा आउनुभयो, जीपमा।
हजुर, गाडीमा आएँ, जिममा।
अब कमल बजारमै हुँदाखेरि तपाईँलाई अझ सजिलो भएको छ होइन?
हजुर।
जस्तो यही कामका लागि सदरमुकाम मगरसिंह जाँदा थप खर्च हुन्थ्यो,
750 हुन्थ्यो।
फेरि खर्च हुन्थ्यो, अनि जान आउन गरेर ठ्याक्क डबल खर्च हुन्थ्यो होइन?
हजुर। हजुर।
त्यो पनि बच्यो तपाईँको।
1400 बच्यो।
कमल बजार नगरपालिकाले जो सञ्चालनमा ल्याएको छ होइन यो राष्टिय परिचय पत्र, अनि हजुरले यहीँ राष्टिय परिचय पत्रका लागि जुन भरपाई भर्खरै बुझ्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
जिल्ला। हजुर। राम्रो लागेको छ हजुर, खुसी छौँ।
अब के भन्नुहुन्छ यो जुन तपाईँले सेवा पाउनु भएको छ अलि सहज रूपमा, हुन त अझै नजिक भएको भए अझ राम्रो हुन्थ्यो होला, शिविर पनि सञ्चालन भएको थियो यसअघि, त्यति बेला तपाईँले बनाउनु पाउनु भएन होइन?
हजुर। हजुर, बनाउनु पाएन उति बेलामा।
र पनि अहिले कमल बजारमै जुन सेवा पाउनु भएको छ के भन्नुहुन्छ?
हजुर। धन्यवाद दिन्छु म हजुरलाई, राम्रो शुभकामना होस्, हजुरको फलोस् फुलोस्। मेरो दिने आशीर्वाद यही नै हो सब प्रभु सरकार।
कति वर्षको हुनुभयो अरे तपाईँ भन्नु त?
म 76 वर्षको हुन आएँ।
76?
हो हजुर, 76 वर्ष हो।
ओके,
मेरो 6 सालको जन्म हो।
6 सालको जन्म।
हजुर, 6 सालको जन्म हो।
हजुर।
अनि 75 पुगेर 76 पयमा खटिएको छु।
अझ पनि त्यहाँबाट सक्रिय रूपमा हिँडडुल गर्नुहुन्छ होइन?
हजुर, खटिएको छु।
घर परिवार आफन्तहरू सँगै बसिराख्नु भएको छ। अब कस्तो छ यहाँलाई घर परिवारबाट चाहिँ हेरचाह?
घरको परिवारबाट म एक्लै आफ्नो घरमा बसेको छु, पुरानो घरमा। अनि छोराबुहारी नाति नातिनाहरू दोस्रो घरमा बस्दा छन्।
हजुर।
एउटा नाति छ मेरो साथमा। म आफ्नै हातले खानापिना बनाएर खाएर नातिलाई पढाउन लाउँछु, पठाउँछु। अनि म आज बिहान यतातिर यो काम गर्न आएर यहाँ पुगेँ।
यहाँ काम छिटो छरितो कतिको भयो तपाईँ आएपछि?
नै समयमा राम्रै भइरहेको छ, छिटो पनि पुग्यो अनि काम पनि छिटै भइसक्यो, राम्रै भइरहेको छ सबै।
हजुर। अब तपाईँ यो लिएपछि जानुहुन्छ होइन?
हजुर।
दर्शक महानुभाव, उहाँको हेर्नु त राष्टिय परिचय पत्रका लागि भर्खर हामीले रुजु फारम भरपाई उहाँलाई हस्तान्तरण गरिसकेका छौँ बल बहादुर थापाको यो राष्टिय परिचय पत्र।
थापा। हजुर।
अब 1-1.5 वर्षपछि यसको कार्ड आउँछ, त्यति बेलासम्म यसलाई सुरक्षित राख्नु होला, अनि त्यति बेला चाहिँ यो बुझाउनु पर्छ फेरि।
हजुर। हजुर, यो हजुर जिन्दगानी बाँचेसम्म।
अनि तपाईँलाई राष्टिय परिचय पत्र हजुर यो भत्ता खानका लागि यदि वडा कार्यालयले माग्यो भने यो पेश गर्नु होला होइन भत्ता प्रयोजनका लागि।
हजुर। हजुर। ल हुन्छ।
अब सरकारले अनिवार्य पनि गर्दैछ।
हजुर, यो सरकारले यहाँ ल्याइदिएको बजारमा सरकारलाई धन्यवाद, राम्रो भयो, हामीलाई केही सुख सुविधा पायौँ। अझ यसै गरी केही नजिकमा केही थियो भने ठिक हुने थियो भने हामीले यो आफ्नो आशा लिँदै यत्तिकैमा हजुर धन्यवाद, राम्रै छ अब।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, छोटो कुराकानी गरिदिनु भयो।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, हामीले विकासका कुराहरूलाई, समृद्धिका कुराहरूलाई यसरी पनि मापन गर्न सक्छौँ। जनताले छिटो सरितो रूपमा सेवा पाउनुपर्छ राज्यको, त्यही अनुरूप अब आज कमल बजार नगरपालिकामा ढकारी गाउँपालिका वडा नम्बर 1 बाट आउनुभएका बल बहादुर थापाज्यूसँग हामीले छोटो उहाँको प्रतिक्रिया लियौँ।
सरकार। हजुर।
यसो त अब हामीले धेरैका चाहिँ बनाइसकेका छन् यो सेवा कार्यालयबाट, धेरैले सेवा लिइसक्नु भएको छ। तर पनि उहाँ उमेरले पनि पाएको मान्छे, 76 वर्षको होइन। अब उहाँले नजिक सेवा पाउँदाखेरि उहाँले एकदम खुसी व्यक्त गरेको हुनाले उहाँको भिडियो हामीले तपाईँको माझमा राखेका छौँ।
हजुर।
देश विदेशमा पुर्याउनका लागि सेयर गरिदिनु होला। नमस्कार।